तिहारको झिलिमिली र सरसफाईको अनुपम नमुनाले झकीझकाउ भएको विराटनगर तिहार सकिए लगत्तै कुरूप र फोहोरको थुप्रो लाग्न थालेको छ। लक्ष्मी पूजाको दिन घर तथा पसल अगाडि ल्याएर राखिएका केराका थम्बा यति बेला जताततै सडकमा फालिएको छ। सानातिना फोहोर राख्ने डस्टबिन लडाइएको छ। फोहोर व्यवस्थापन गर्ने जिम्मा पाएको वेस्ट म्यानेजमेन्ट ग्रुप बेपत्ता छ। नगरपालिकाले फोहोर गर्नेलाई कारवाही गर्ने नियम पनि बनाएको छ, तर कार्यान्वयन हुन सकेको छैन।
नगरपालिकाले चाहिँ केही न केही एक्सनमा आउनु पर्यो। कोलाका थम्बा ल्याउने, झिलिमिली बत्ती बाल्ने, लक्ष्मी भित्र्याउने, फोहोर चाहिँ सडकमा फ्यालिदिने। नगरपालिकाले निगरानी बढाउनु पर्यो, कसले फोहोर फ्यालिरहेको छ। जसले एउटा कोलाको थम्बा फ्याल्छ च्याप्प समातेर 5000 स्पोटमा जरिवाना गरिदिनु भने 50 लाख रुपियाँ त यहाँनिर तपाईँलाई रासो सङ्कलन हुन्छ। आजको आज कानुन छ, ऐन बनाएको छ।
बजार पसल अगाडि आफैले फोहोर पारेको विषयमा व्यापारी तथा घरधनी पनि नगरपालिकाको फोहोर व्यवस्थापन गर्ने गाडी कहिले आउँछ भनेर कुरिरहेका छन्। आफै फोहोर गरेको स्वीकार गर्ने विराटनगर स्थित मुख्य बजारका व्यापारी फोहोर कहाँ फ्याल्ने भन्ने समस्याले सडकमै थुपारेको बताउँछन्।
तपाईँले आफ्नोले ल्याएको केराको थम्बा यहीँ लडाउनु भयो कि फालिदिनु भयो? आफूले लगेर व्यवस्थापन गर्नुभयो?
व्यवस्था त सर अब नगरपालिकाले नै लिने अगाडिदेखि गरेको थियो, योपालि लगेको छैन।
अनि तपाईँहरूले आफूले पारेको फोहोर आफै व्यवस्थापन गर्न चाहिँ सक्नुहुन्न?
ठाउँ नै छैन नि त सर, कता गर्ने?
विराटनगर महानगरपालिका भने नागरिक आफै पनि फोहोर व्यवस्थापनमा जिम्मेवार हुनुपर्ने बताउँछ। फोहोर व्यवस्थापन गर्ने जिम्मा लिएको वेस्ट म्यानेजमेन्ट प्राइभेट लिमिटेडलाई कर्मचारी अभावले समस्या भएको नगरपालिकाको भनाइ छ।
यद्यपि अहिले मान्छेहरू चाहिँ कस्ता भएका छन् भने फोहोर उठाउने जिम्मा नगरपालिकाको मात्रै हो भन्ने बुझाइ छ। यसका लागि हामीले विभिन्न चरणमा ओरिएन्टेसन पनि दिएका छौँ, उहाँहरूलाई सुसूचित पनि गराएका छौँ, सडक नाटकको माध्यमबाट पनि हामीले सूचना सम्प्रेषण गरेका छौँ।
आफूले गरेको फोहोर सफा गर्न चाहिँ नगरपालिकालाई कुर्ने सर्वसाधारणले आफ्नो बानी सुधार्न जरुरी छ। विनोद तिमिल्सिना, मोरङ।